गुड मर्निङ सबैजनालाई। आज चाहिँ सन्डे, छुट्टी हो। आज चाहिँ भर्खर ड्युटी गरेर आएको। यसै कृष्ण र म चाहिँ पानी परेर मौसम पनि एकदम चिसो भएको अवस्था। यता अगाडि ऊ र म चाहिँ सब्जी किन्न गएको। आज चाहिँ एकदम एकदम बिहानी बिहानी पानी परेर एकदम ठन्डा छ। यता मौसम पनि एकदम क्लियर छ। पारिपट्टि जङ्गलै जङ्गल भएको अवस्था। यता हाइवे, अब यो क्रस यो पारिपट्टि जानुपर्ने कृष्ण र म चाहिँ अब उता गएपछि सिग्नल आउँछ, त्यसपछि उतापट्टि चाहिँ आज यसो बजार लाग्छ सब्जी अनि यसो किनेर ल्याउने। अब आज छुट्टी, भोलि अब नाइट मात्रै जाने हो हामी चाहिँ। यो समुद्रतिर जाने बाटो हो। यता साइकल यात्री यहाँ दिदी कुदिरहेको छ। यता गयो भने चाहिँ समुद्रतिर जाने बाटो हो यो। पछाडि पछाडि कृष्ण आइरहेको छ। ल साथीहरू, अब हामी चाहिँ अब पारिपट्टि चढ्नुपर्ने हुन्छ। अलिक गाह्रो यहाँ डेन्जर छ। गुड मर्निङ सबैजनालाई। आज चाहिँ सन्डे, छुट्टी हो। आज चाहिँ भर्खर ड्युटी गरेर आएको। यसै कृष्ण र म चाहिँ यसो सब्जी किन्न गइरहेको अवस्था। अनि यता चाहिँ हाइवेतिर चाहिँ एकदम गाडी घुरिरहेको छ। आज बिहानी बिहानी चाहिँ पानी परेर मौसम पनि एकदम चिसो भएको अवस्था। यता अगाडि चाहिँ कृष्ण अगाडि अगाडि गइरहेछ। अब ऊ र म चाहिँ सब्जी किन्न गएको। आज चाहिँ एकदम एकदम बिहानी बिहानी पानी परेर एकदम ठन्डा छ। यता भनेपछि एकदम मौसम पनि एकदम क्लियर छ। पारिपट्टि जङ्गलै जङ्गल भएको अवस्था। यता हाइवे, अब यो क्रस यो पारिपट्टि जानुपर्ने कृष्ण र म चाहिँ अब उता गएपछि सिग्नल आउँछ, त्यसपछि उतापट्टि चाहिँ आज यसो बजार लाग्छ सब्जी अनि यसो किनेर ल्याउने। अब आज छुट्टी, भोलि अब नाइट मात्रै जाने हो हामी चाहिँ। अनि अब यता चाहिँ यो समुद्रतिर जाने बाटो हो। यता साइकल यात्री यहाँ दिदी कुदिरहेको छ। यता गयो भने चाहिँ समुद्रतिर जाने बाटो हो यो। पछाडि पछाडि कृष्ण आइरहेको छ। ल साथीहरू, अब हामी चाहिँ अब पारिपट्टि चढ्नुपर्ने हुन्छ। अलिक गाह्रो यहाँ डेन्जर छ।